तपाईँको परिचय?
नमस्कार, मेरो नाम सुषमा अधिकारी अनि मेरो ठेगाना चाहिँ स्थायी ठेगाना दोर्ती 1 लमजुङ। अहिले हालसालै चाहिँ म काठमाडौँ नैकाठमा बस्छु।
लमजुङबाट।
हजुर।
अनि कुन विषय तपाईँले अध्ययन गर्नुभएको?
मेरो स्नातक त विज्ञानमा।
साइन्समा गर्नुभयो।
हजुर।
अनि यो शिक्षक पेसा रोज्नुको कारण चाहिँ?
मेरो चाहिँ फर्स्ट भनेको मेरो फ्यामिली ब्याकग्राउन्डबाट नै हो। मेरो बुवा, मम्मी, अङ्कल सबैजना शिक्षक पेसामै हुनुहुन्छ। अनि त्यसप्रति त्यो पनि हो एउटा। अनि अर्को चाहिँ यो शिक्षक प्रति गरिने रेस्पेक्ट, उहाँहरूप्रति हुने आदर सम्मान अनि समाजले हेर्ने दृष्टिकोण, त्यस कारण पनि म शिक्षक पेसामा चाहिँ।
अनि कहिलेकाहीँ त घटनाहरू विद्यार्थीले शिक्षकलाई पिटेको मारेको घटनाहरू पनि सुनिन्छ नि, त्यो चाहिँ के भएर त्यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। त्यो शिक्षक विद्यार्थी बिचको तालमेल नमिलेको के हो कि जस्तो लाग्छ सर।
जस्तै गत वर्ष पनि तराईमा त्यस्तो घटना घट्यो होइन, सुन्नुभयो न्युज?
हजुर। हजुर। त्यो चाहिँ के लाग्छ भने अब शिक्षकमा पनि एग्रेसिभ हुनुभयो कि दुईजना बिच चाहिँ केही कुराको तालमेल नमिलेर हो कि जस्तो नै लाग्छ सर मलाई चाहिँ।
यो शिक्षाको परिचय दिनुहोस् न।
शिक्षा भन्नाले चाहिँ अब विभिन्न विद्वानहरूले विभिन्न भाषामा परिभाषित गर्नुभएको छ र बानीहरूको निर्माण गर्नु हो अनि आफूभित्र लुकेर रहेका क्षमताहरू चाहिँ अन्तर्निहित क्षमताहरूलाई बाहिर प्रस्फुटन गर्नुलाई नै शिक्षा भनिन्छ जस्तो लाग्छ।
ल ओके सुषमाजी।
सुषमाजी होइन, बधाई छ यहाँलाई।
हजुर। धन्यवाद सर।
के सन्चै हुनुहुन्छ नि?
हजुर, ठिक छ।
अब यो विविधता व्यवस्थापन कक्षा कोठामा कसरी गर्न सकिन्छ?
विविधता व्यवस्थापन भन्नाले अब फरक फरक जात जाति धर्म संस्कृतिको विविधता हुन्छ, तिनीहरूलाई चाहिँ तिनीहरूको समस्याहरूलाई पहिचान गरेर चाहिँ अनि त्यस सम्बन्धी।
समान अवसर प्रदान गर्ने हो होइन त?
हजुर। हो, समान अवसर
समावेशी शिक्षा भनेर थाहा छ तपाईँलाई?
जात जाति धर्म संस्कृतिको आधारमा विभेद नगरिकन सबैलाई एकै किसिमको शिक्षा दिनु नै समावेशी शिक्षा हो।
अहिले नवीनतम चिन्तन अन्तर्गत
हजुर।
वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण गर्ने भनेर भनिन्छ होइन?
हजुर।
त्यो कसरी गर्न सकिन्छ वैकल्पिक प्रणालीबाट? विपदका बेला, महामारीका बेला वैकल्पिक प्रणालीबाट पनि शिक्षण सिकाइ गर्नुपर्छ भने।
त्यो दूर शिक्षा प्रणालीद्वारा अनि यो के अरे अनलाइन कक्षाहरू लिएर।
अब तपाईँ यस्तो विद्यालयमा पढ्नुभयो भोलि होइन, जहाँ इमेल पनि छैन, इन्टरनेट पनि छैन, बत्ती केही पनि छैन होइन, विद्युतको सुविधा पनि छैन, त्यस्तो विद्यालयमा पनि वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइ गर्न सकिन्छ?
हजुर। हजुर। इन्टरनेटहरू बिना नै मतलब अनि विद्यार्थीहरूलाई स्कुलमै नबोलाइकन कि
नबोलाइकन।
त्यो चाहिँ थाहा भएन नि।
टोल सिकाइ भन्ने थाहा छ?
हजुर छ। ए टोलमा आफ्नो अब टोल छिमेकमा रहेका विद्यार्थीहरूलाई एक ठाउँमा चाहिँ जम्मा गरेर अनि शिक्षा प्रदान गर्नु।
कस्तो हो टोल सिकाइ भन्ने? लमजुङबाटै नाम निस्किएको छ,
मेरो रसुवाबाट सर।
रसुवाबाट।
हजुर।
त्यो गोसाइकुण्ड कुन जिल्लामा पर्छ थाहा छ?
रसुवा जिल्लामै पर्छ।
त्यसको विशेषता थाहा छ?
त्यसमा चाहिँ जनै पूर्णिमाको दिन चाहिँ विशेष महत्त्व रहन्छ। जनै पूर्णिमाको दिन मेला लाग्छ अनि जनै पूर्णिमामा नुहाउन जाने भन्नुहुन्छ गोसाइकुण्डमा।
विद्यालय कोषमा कुन कुन रकम रहन्छ थाहा छ?
थाहा छैन नि, पढ्नै छ सर।
यो लेखा परीक्षण भनेको बुझ्नुहुन्छ?
हजुर।
के हो लेखा परीक्षण भनेको?
लेखा परीक्षण भनेको चाहिँ अब मलाई यो अन्तिम लेखा परीक्षण र आन्तरिक र अन्तिम लेखा परीक्षण हुन्छ भन्ने चाहिँ थाहा छ।
विद्यालयको लेखा परीक्षण कसले गर्छ?
खै थाहा भएन नि।
तपाईँलाई भोलि स्थायी भइसके पछाडि नियुक्ति पत्र कसले प्रदान गर्छ?
हजुर। जिल्ला विकास तथा समन्वय इकाइ प्रमुखले।
फेरि भन्नु त,
जिल्ला विकास तथा समन्वय इकाइ प्रमुखले।
शिक्षा विकास कि जिल्ला विकास?
जिल्ला विकास जस्तो लाग्छ।
शिक्षा विकास तथा समन्वय इकाइ होइन?
शिक्षा विकास तथा समन्वय इकाइ हो, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले।
ओके।
सुषमाजी, विज्ञान वरदान हो कि अभिशाप हो?
हजुर। विज्ञान प्रधान हो सर।
किन? है, आणविक बम बनाएका छन्, पड्काएका छन्, यो चाहिँ न्युक्लियर वार भनेका छन्, सबै विज्ञानले ध्वस्त पार्न थालिसके विश्व फेरि वरदान हुनु।
नयाँ नयाँ प्रविधि। हजुर। कुनै हिसाबले वरदान हुन्छ नि, कुनै हिसाबले अभिशाप पनि भनेपछि चाहिँ वरदान भन्दा चाहिँ अब विज्ञानको थ्रुले पनि नयाँ नयाँ प्रडक्टहरू उत्पादन भइरहेको छ नि त। अहिले नयाँ नयाँ प्रविधिहरूको पनि विकास भएको छ।
यो क्यामेरा, यो कम्प्युटर सबै विज्ञानकै then हो नि त है,
विज्ञान प्रविधिकै then हो।
Then हो नि। यो अहिले विज्ञानमा प्रविधि पनि जोड्या छ कि क्या हो अहिले?
हजुर।
किन जोड्या हो
थाहा भएन नि सर,
थाहा भएन। आइसिटी भन्ने थाहा छ हजुरलाई?
त्यो भन्न चाहिँ आएन कि भित्रभित्र आयो।
ठिक छ, आइसिटी भन्ने थाहा छ हजुरलाई?
हजुर। ए विज्ञान प्रविधि।
शिक्षणमा आइसिटीको प्रयोगबाट के फाइदा हुन्छ?
ए अब हाम्रो शिक्षा चाहिँ मानौँ न कपी र कलम किताबमा मात्रै सीमित नभइकन अनि आइसिटीको प्रयोगद्वारा चाहिँ जस्तै इमेल इन्टरनेटको माध्यमहरूबाट पनि अनि अनलाइन क्लासहरू यस्ता नै लिन सक्यौँ नि त हामीले, त्यसकै फाइदा हुन्छ जस्तो लाग्यो।
फुल एकदलीय बिरुवा र एकदलीय र दुई दलीय शिक्षण गर्नु पर्यो बालबालिकालाई, कसरी शिक्षण गर्नुहुन्छ?
हजुर। हजुर। एक दलीय भन्नाले अब एउटा मात्रै फक्लेटा हुने बिरुवालाई एक दलीय बिरुवा भनिन्छ, जसको चाहिँ पात सुरिलो परेको हुन्छ, जराहरू गुच्छा परेको हुन्छ भने दुई दलीय भन्नाले दुईवटा दुई वा दुईवटा फक्लेटा बनाउन सक्ने उसलाई चाहिँ दुई दलीय भनिन्छ, दुई दलीय बिरुवा भनिन्छ। जस्तै चना भयो, चना केराउ भयो। अनि एक दलीयमा चाहिँ मकै धानहरू पर्छ भने अनि दुई दलीय बिरुवाहरूको चाहिँ पात गोलाकार भएको हुन्छ अनि जराहरू पनि एउटा मुख्य जरा हुन्छ र त्यसका सहायक जराहरू फिँजिएका हुन्छन् भनेर।
कति राम्रो कुरा गर्नुभयो। अहिले तपाईँले जे विधि, यही कुरा तपाईँले क्लासमा भन्नुभयो, यो आगमन विधि भयो कि निगमन विधि भयो?
हजुर। यो सरलबाट विशिष्ट आगमन विधि नै भयो कि
तपाईँले त पहिला त परिभाषा भन्नुभयो।
परिभाषाबाट सूत्र बनाउने आगमन जस्तो लाग्यो।
हस्, धन्यवाद, ठिक छ।
ल सुषमाजी,
हस् सर। हजुर।
भयो।
के केमा नाम निस्क्यो?
मेरो खुल्ला महिलामै छ सर।
खुल्ला महिलामा छ नाम निस्किहाल्छ, अब यसमा के समस्या।
हजुर।